सिंहदरबारको दलको कार्यालयमा ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्देनहरूलाई नजरबन्द त्यहाँबाट बाहिर निस्किन दिएको छैन प्रहरीले, सिंहदरबारभित्रै गएर चाहिँ गएको भन्ने कुरा आइरहेको छ। डाक्टर साहब, किन सडकमा समेत हिँड्न दिँदैन? डाक्टर साहब स्वागत छ त।
Thank you.
अब डाक्टर साहब, आज वैशाख 7 गते यो नयाँ वर्ष 2082 को यो हप्ताको अन्तिम दिन, समय सापेक्ष भने जस्तै आज राष्ट्रिय प्रजातन्त्र पार्टी जुन सशक्त रूपमा राजा लिएर आउने पार्टी, संसदमा पनि 14वटा सिट भएको पार्टीले निषेधाज्ञा तोड्ने गरी नै आन्दोलन गर्ने भनेर उसले पूर्वनिर्धारित समयमै जानकारी दिएको हो र त्यसको जानकारी स्वरूप हिजो बेलुका गृह मन्त्रालयले त्यसो नगर्नु हुन अनुरोध छ, त्यो गरियो भने बल प्रयोग गर्न सक्छौँ जस्तोसुकै पनि भन्ने कुराको एउटा चाहिँ प्रतिक्रियाले गर्दा अलिकति चर्चा पाएको छ। र अहिले यति बेला करिब दिउँसो चाहिँ 1 बजे त्यहाँ चाहिँ हानाहानको अवस्था भइरहेछ। अघिल्लो पङ्क्तिका नेताहरू नै निषेधाज्ञा तोड्ने अवस्थामा बुद्धिमान तामाङ लगायतका राजेन्द्र लिङ्देन, ज्ञानेन्द्र शाहीहरू, अब यहाँ एउटा लाइभ त आइरहेको थियो, ज्ञानेन्द्र शाहीहरूलाई त दलको कार्यालयमै अगाडि धेरै प्रहरीहरूले घेरा हालेर त्यहीँ नजरबन्द जस्तो गर्ने स्थिति आएको भनेर ज्ञानेन्द्र शाहीले लाइभ पनि गरेका थिए। अगाडि पुलिसै पुलिसै पनि थिए उनीहरूको कार्यालय अगाडि। यो अवस्था आयो डाक्टर साहब, बानेश्वरमा तनावग्रस्त छ। यो राप्रपाले यति धेरै गर्दा पनि सरकार वास्तवमा आत्तिएको पनि छ। हिजो प्रचण्ड, ओली र देउबाहरू एक ठाउँ बसेर हामी गणतन्त्रवादी एक हुनैपर्छ है भोलिको लागि भनेर पनि हिजो बेलुका भेट भएको पनि देखियो। राप्रपाले यो यसो किन गर्दैछ डाक्टर साहब, यहाँबाट सुरु गरौँ।
राप्रपाले यसो गर्नुभन्दा पहिले त्यो तिनवटा नेताको कुरा गरौँ। उनीहरूले के भने, तिनवटा बसेर आत्तिको त पक्कै हो डेफिनेट।
एकदम।
उनीहरूले के भने, गणतन्त्र बचाउनु पऱ्यो भने, लोकतन्त्र छैन।
हो।
See, that's the danger. अहिले डेन्जर म त भन्छु आजको दिनमा के अवस्था छ भने, म तपाईँको क्वेसन पछि आउँछु। म आजको दिनमा के देख्छु भनेदेखि बरु राजावादीहरू सायद लोकतान्त्रिक होलान्, त यी त अलोकतान्त्रिक गणतन्त्रवादी हुँदै गए। अब त्यो हामीलाई खतरा भयो। हाम्रो नेपाली त हामीले त लोकतन्त्रको हाम्रो चाहिँ हामीलाई चाहिएको हो त, यिनले त खालि अब तिनवटा बसेर गणतन्त्र जोगाउनु पर्यो, लोकतन्त्र खै त, त्यो अवस्था छ। अब राप्रपाको कुरा गरौँ। राप्रपाले अहिले एउटा चान्स पायो। साँच्ची भनौँ, राप्रपा 14-15वटा सिट थियो, ऊ चुप लाएर बसेको थियो, राजाको लागि वकालत गर्थ्यो, that's all, केही थिएन। अहिले यो मास बिस्तारै बढ्दैछ नि, किन राजाको तर माहौल त एकदम बढेको छ, सँगै छैन। 15 गतेको जो घटना जे भए तापनि अहिले राजाको माहौल त मैले भनेको थिएँ सिद्धिएको त छैन, राजाको माहौल त बढ्दैछ। त्यसैले त्यो फेरि 15 गते 3 गोलीको जुन घटना भयो त्यसमा अहिले हेर्दाखेरि सरकारको धेरै धेरै मात्रामा चाहिँ नि उत्तेजित गराउनु त उद्देश्य उनको पनि रहेछ, उनको पनि यो बल प्रशस्त प्रयोग गराएर रहेछ भनेदेखि अहिले राप्रपाले अब साँच्ची जेन्युनली एउटा आन्दोलित पोलिटिकल पार्टी हुने चान्स पाएको छ, आन्दोलन गरेर अगाडि बढ्ने। तैँले भन्नुभयो कि चाहिँ उनले यसो भने तोड्छु भने राइट होइन।
निषेधाज्ञा तोड्ने उनको लक्ष्य आज त अरू दायाँ बायाँ छैन।
हाम्रो चाहिँ नि जब हामी आन्दोलन गर्न बसेको 63मा हाम्रो आन्दोलनमा पनि हाम्रो पनि त्यही थियो, हामी कर्फ्यू तोड्छु भनेर तोड्या हो नि त। महाराजगञ्जबाट हामी टिचिङ हस्पिटलबाट त्यो दिन पहिले बिहान 10-11 बजी त्यहाँ घोषणा भयो कि फलानु फलानु मान्छेको अगुवाईमा चाहिँ नि आज कर्फ्यू तोडिन्छ भनिकन त्यो पहिले अनाउन्स भयो। र 4 बजे हामीहरू निस्क्यौँ बिहान लिएर। अग्रपन्थीमा चाहिँ दमना ढुङ्गाना हुनुहुन्थ्यो, हाम्रो चाहिँ नि उहाँ अर्यालजी, न्यायाधीश अर्यालजी हुनुहुन्थ्यो, फर्स्ट नाम लक्ष्मी अर्याल हुनुहुन्थ्यो, लक्ष्मण अर्याल, दमना ढुङ्गाना, लक्ष्मण अर्याल, पद्मनाथ तुलाधर र म, हामी अग्लितिर त्यो ब्यानर लिएर चाहिँ हामी 5जना अगाडि बढ्यौँ।
लक्ष्मण
प्रहरीले चाहिँ नि आर्मीले चाहिँ हामीलाई त्यो मूल गेटबाट निस्किँदा भन्ठाने, हामी यो साइड गेटबाट निस्केर हामी सडकमा पुगिहाल्यौँ। आर्मीले देख्दा हामी यता आइसकेका थियौँ। उनले अब एकदम बन्दुक तेर्साउँदा बेलामा त हामी सबैजना त्यहीँ बस्यौँ, भएन त्यहीँ भयो हामी बस्यौँ, बुझ्नुभयो। सो कर्फ्यू तोडियो, ननिस्किनुमा चाहिँ हामी निस्क्यौँ है, त्यो हुन्छ। हामीले पनि घोषणा गरिकन हामी कर्फ्यू तोड्या हो। यिनले त कर्फ्यू तोडा होइन, यिनले निषेध तोड्छन्।
निषेधाज्ञा तोडे।
अब त्यो त आन्दोलनमा हुने नै त्यही हो। अब त्यो नतोडिकन जाने हो भने त फेरि आन्दोलन जाने एउटा मत्थर विरोध प्रदर्शन मात्रै हुन्छ कि। अहिलेसम्म मेनली माइतीघरको वरिपरि विरोध प्रदर्शन भएको हो, विरोध। अस्ति हामी चाहिँ कुलमानज्यू गएको थियौँ, त्यो पनि सरकारको खिलाफमा विरोध प्रदर्शन थियो।
तर सरकारले त सुरुबाटै अत्यन्तै धेरै सुरक्षाकर्मीहरू परिचालन गरेर अहिले ज्ञानेन्द्र शाहीको लाइभ र उनको भनाइअनुसार दलको कार्यालयमा उनीहरू लगायतका लिङ्देनहरूलाई चाहिँ धेरै प्रहरीले त्यो बिल्डिङभित्र घेरेर राखेको भन्ने कुरा छ।
हो,
यो त यो हिसाबमा गयो सरकार।
सरकार आत्तिएको छ नि त, सरकार आत्तिएको छ, बुझ्नु भएन। नआत्तिएको सरकार त यसो गर्दैन। नआत्तिएको सरकार के हुन्छ भने अगाडि बढ देखा जाएगा भने, तर आत्तिएको सरकारले यसो पनि नगर उसो पनि नगर भन्छ कि किन सरकार आत्तियो?
तर लोकतन्त्र विरोधी काम किन राप्रपाले गर्छ भन्ने उसको सरकारको प्रश्न हो डाक्टर साहब।
नै लोकतन्त्र विरोध होइन यो, अनफर्चुनेट त्यही त कुरा पर्ने।
बरु लोकतन्त्र विरुद्ध तिमीहरू छौ। अहिले मैले हेर्दाखेरि कम्युनिस्टहरू, एमाले, माओवादी मोर्चाहरू, यो मोर्चा त्यो मोर्चा त्यो मोर्चा सबै बरु नेपालमा म्याक्सिमम् त गणतन्त्रवादी छन्, जो लोकतन्त्रवादी होइनन्। सी कम्युनिस्ट भनेको कहिले पनि गणतन्त्रवादी नै हुन्छन्, तर लोकतन्त्र हुँदैनन्। उनीहरू कम्युनिस्ट शैलीमा जान्छन्। यिनीहरूले जुन मानेर आएका छन् त्यो एक प्रकारको त्यो नक्कली हो त्यो। अब यिनको के छ भने अब राजाभाइलाई, अब राजाले अस्ति के दिएको सङ्केत भने म डेमोक्रेसी मान्दछु, म जनताले नै राज्य गर्ने हो, मलाई खालि स्पेस दियो भने जस्तो कुरा मात्रै गरेँ। सो राजाले नै सङ्केत गरे कि म डेमोक्रेसी मान्दछु भनेपछि अहिले राजावादीहरूलाई तिमी गणतन्त्र मास्नका भन्न मिल्दैन। अहिले उनीहरू त लोकतन्त्रमा लड्दैछन्। सो देयरफोर अहिले लोकतन्त्रवादी हो यिनीहरू, राजावादी गणतन्त्रवादी होइनन्, तर लोकतन्त्रवादी देखिन्छ किन राजाको भाषणमा त्यही देखिया छ भनेदेखि अहिले त भनौँ भनेदेखि यी बरु अलोकतान्त्रिक गणतन्त्रवादी हुन्, यतापट्टि लोकतन्त्रवादी सायद राजावादी छन् भन्दाखेरि हेर्नुहोस् त कति फरक। त्यसैले अहिले जनताले अब यिनलाई विश्वास गर्न छोड्यो, तिमीहरू लोकतन्त्रवादी नै होइनौ, तिमीहरू त कम्युनिस्ट शैलीमा गइसक्यौ, तिमी गणतन्त्रवादी चिच्याएको।
तर राजा ल्याउने कुरा, यो धर्म, हिन्दू धर्मका कुरा र यसरी राप्रपा चाहिँ अराजक भएर जान्छ भने हामी जे पनि गर्छौँ भनेर सरकारले निर्णय गरिसकेको छ।
हेर्नु, हिन्दू
गृह मन्त्रालयले आरोप आदेश दिइसक्यो।
धर्म कुरा गर्दैमा चाहिँ नि त्यो अगणतान्त्रिक हुँदैन, एन्टी गणतान्त्रिक हुँदैन हिन्दू धर्म कुरा गर्दैमा, नम्बर 1। नम्बर 2, राजाले आउने कुरामा चाहिँ यिनीहरूले स्पष्ट पारेका थिएनन्, तर राजाले अस्ति स्पष्ट पारिदिए भनेको चाहिँ नि हामी लोकतन्त्रमा जनताले नै राज्य गर्ने मुलुक हो हाम्रो भनेर भनिसकेपछि अहिले राजावादीको जुन जे छ आन्दोलन त्यो त गणतन्त्र लोकतान्त्रिक हो।
तर केपी ओलीको भनाइ त यही संविधानको चाहिँ संविधानको नुन खाएर हाम्रो विरोध गर्ने ओलीलेको प्रश्न त अस्ति संसदमा छ नि त।
होइन, कसको संविधान र कसको नुन खाएको, कसको नुन खाएको, ओलीको नुन खाएको, त्यही हो शैली के। हामी सर्वे सर्वा, हामी राज्य गर्ने, हामी नै सर्वे सर्वा, हामी त डिक्टेटरसिप। अहिले कसले भन्छ राज्यको ढुकुटीबाट पैसा आएको छ, जनताको पैसा हो त्यो, हाम्रो नुन खानु भने अर्थ के? ओलीले कतिसम्म कति कति कुन चाहिँ अधिकारले उनलाई भनेको चाहिँ राप्रपाले हाम्रो नुन खा, कसको नुन खाएको? ओलीको नुन खाएको, प्रचण्डको नुन खाएको, तिनको पैसा हो त्यो। रेमिटेन्सबाट आएको पैसा छ यहाँ पसिना चुहाएको, हामीलाई ऋण बोकाएर आएको पैसा छ, हाम्रो करबाट उसुल गरेको पैसा छ, जनताको पैसा छ। यिनीजना भने चाहिँ नि हाम्रो नुन खाएको, कसको नुन खाएको? यो चाहिँ गर्नु भएन नि। यो के तिमीहरू डिक्टेटर भएको छौ? यो त अनर्थ कुरा गरेर ओलीले, अगर ओलीले चाहिँ नि हाम्रो नुन खाएको भनेको छ भनेदेखि त्यो अनर्थ कुरा गरे, त्यो चाहिँ ओलीले एकदम एकदम भर्त्सनै गर्नुपर्छ उनका, यो भन्न पाइँदैन। त्यो जनताको ढुक्रीको पैसा हो त्यो। त्यो राप्रपामा जो पैसा गएको छ आज पार्टी सांसद भएर, त्यो जनताको पैसा हो, त्यो ओलीको पैसा होइन, पेवा होइन। त्यो ओलीको पेवा त गिरिबन्धुको पैसा र काम्बोडियाको पैसा हो, त्यो होला, त्यहाँ उनी बोलुन् त यो जनताको पैसामा चाहिँ हाम्रो नुन खाएको भन्न पाउँदैन, यो अधिकार उनीलाई छैन त्यो कुरा।
त्यो छैन, तर उनीहरूको त मिलेका छन् प्रचण्ड देउबा ओली।
या
यो उनीहरूको विरुद्ध उनीहरूले बोल्न, यो सरकार विरुद्ध, यो लोकतान्त्रिक गणतन्त्र विरुद्ध राप्रपा अथवा राजावादी उनीहरूले बोल्न कुनै ठाउँमा टाउको उठाउन पाइँदैन, उनीहरूको भनाइ त्यो छ।
यिनीहरूले अनफर्चुनेटली त्यो लोकतन्त्र गणतन्त्र भनेकै छैन, गणतन्त्र भनेको चाहिँ लोकतन्त्र बिलाइसकेको छ। त्यही त म आउँदैछु नि। अहिले जहाँ पनि हेर्नु गणतन्त्रवादी गणतन्त्रवादी, यिनले आफूलाई लोकतन्त्रवादी भनेका छन्, अहिले आफूलाई गणतन्त्रवादी मात्रै भनिरहेको छन्। कहाँको लोकतन्त्रवादी? कम्युनिस्टमा चाहिँ नि, कम्युनिस्टमा गणतन्त्रवादी हुन्छ हुँदैन? सबै संसारभरि कम्युनिस्ट गणतन्त्रवादी हुन्छन्, तर लोकतन्त्र सबैतिर छ त छैन नि।
त्यसो राप्रपाको आन्दोलन जायज मानिरहेको छ अहिलेको समयमा आएर?
यस आजको दिनमा राप्रपाको आन्दोलन हामीले पनि आन्दोलन गरेका हौँ, हामीले पनि पञ्चायत फ्याँकेका पनि हौँ। त्यो बेलामा सरकार हाम्रो अगेन्स्टमा लागेकै हो, हामीले समातेकै हो। जब सिस्टम फ्याँक्न जाइन्छ, जब एउटा करप्ट सिस्टम, एउटा बिग्रिएको कुहिएको सिस्टमलाई फ्याँक्न जाइन्छ, तब जनताले चाहिँ नि त्यसको लागि उसले त्यस बेलाको सरकारको चाहिँ नि आज्ञा उसले तोड्छ, तोड्छ, तोड्नै पर्छ। हामीले 46 सालमा हामीले तोड्यौँ, हामी समात्यौँ 46 सालमा, 62मा त कतिचोटि समात्यौँ, आगे हामीले फ्याँक्यौँ नि त। हो न, करप्ट सरकार, कुशासन दिने सरकारको चाहिँ नि रवैयामा हामीले चल्न पर्दैन। आजको यो सरकार हाम्रो चाहिँ नि र अहिलेका यो पोलिटिकल पार्टीको जुन सिस्टम जो सरकार चलेको छ त्यो त सबैतिर थाहा छ कि यिनीहरूले त हामीले कहाँ डुबाइसके यिनीहरूले।
अनि त्यसको विरोध नगरौँ।
तर हिजो राति चाहिँ करिब 2 घन्टा पूर्व राजा ज्ञानेन्द्रले उनकै निवासमा बोलाएर राजेन्द्र लिङ्देन, पशुपति शमशेर राणा र बुद्धिमान तामाङ लगायत ज्ञानेन्द्र शाहीहरू 7 जना माथिल्लो स्तरका नेताहरूलाई सँग बसेर लन्च मिटिङ गरेपछिको यो उग्र रूप हुनसक्छ। उनले भनेका पनि छन् अरे, किन चाहिँ नि राजाबहादुर एक हुन सकेनौ यस्तो समयमा पनि, किन यस्तो भइरहेछ भनेपछि यो अवस्था आयो भन्ने किसिमको कुरा छ। लन्च मिटिङ त गरेछ नि त राजाले।
यसो नि त्यो मात्रै नभएर सायद राजाले यो भने होला कि चाहिँ नि अराजक नहुनु।
त्यो त छ, प्रहरीलाई बरु फुल दिनु भनेको रहेछ, प्रहरीलाई ढुङ्गा नहान्नु बरु फुल दिनु, त्यस्तो किसिमको आन्दोलन गर्नु।
मेरो विचारमा होइन, त्यसैले राजाले हिजो त्यहाँ बोलाएर चाहिँ भने आफ्नो समर्थक हुन्, समर्थन तपाईँ आफ्नो साथीभाइलाई बोलाउनु न, तपाईँले उनले तपाईँ राजालाई समर्थन दिनुभएको छ, राजा तपाईँलाई समर्थन
तर यही बेला वैशाख फागुन 24-25 गतेदेखि यता हेर्दाखेरि यही बेला राजा सक्रिय देखियो नि त होइन, यो बिचको ग्याप हेर्दाखेरि
होइन। राजा हेर्नु, राजा सक्रिय देखिया पनि होइन। तपाईँ अलिकति पृष्ठभूमिमा जानुहोस् न, के भनेदेखि यिनीहरू जति जति कुकर्म गर्दै गए अहिलेका यो राज्य गर्नेहरूले जनता त उनीहरू तिरस्कृत हुँदै गइरहेको थियो नि त। हुँदा हुँदा राजाको जहाँ गए पनि राजाले आह्वान गरेको थिएन, जहाँ पनि राजा आऊ देश बचाऊ भन्न थाले, जहाँ पनि फुलमाला गर्न थाले, किनभने जनताले भने देश खत्तम हुन आँट्यो भनेर भनेर गए। अनि उनले अरू विकल्प देखेन, राजा देखि अरू कोही विकल्प देखे सायद अरूलाई बोलाउँथ्यो होला, त्यो राजा देखे त्यो माहौल बढ्दै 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 गएको थियो र त्यो माहौलको चुलीमा पुगेको थियो एक पोइन्टमा अस्तिको एयरपोर्टको चाहिँ नि त्यो स्वागत।
स्वागत कार्यक्रम।
अब त्यो चुलीमा मैले अहिले चुली भने नि, एक्चुली राष्ट्रव्यापीमा त्यो चुली थिएन, त ज्ञानेन्द्रको र यिनीहरू यो राजाबाजीको नजरमा त्यो चुली भएर यिनले अगाडि उसो हामी त्यो उसो ट्राइङ्गुलर उसो हाम्रो तिनकोनीको चाहिँ नि आन्दोलन गरे। त्यो चुलीमा पुगेको थिएन, माहौल मात्रै बनेको थियो। त उनले त्यो हतारिएर गरे, गल्ती गरे। त त्यो बेलामा कन्ट्रोल पनि थिएन, पोलिटिकल पार्टीले गरे पनि होइन, दुर्गा प्रसाईले गरे, नवराज सुवेदीले कमान्ड गरे, तर त्यो कन्ट्रोलमा थिएन कि। त्यसले गर्दा त्यो चाहिँ त्यस्तो पोलिटिकल भन्नुभन्दा पनि त्यो एक प्रकारको चाहिँ आन्दोलन मात्रै थियो। अहिले त्यो पोलिटिकल पार्टीले चान्स पनि पायो आफ्नो आन्दोलित स्वरूप देखायो। हरेक पोलिटिकल पार्टी एउटा आन्दोलित स्वरूप देखाउनु पर्छ। जस्तो राजनीति गर्नेहरूले जेलमा पुगेको देखाउनु पर्छ नि।
तर राप्रपाले ती तिन कुने लगायतका सङ्गठनहरूसँग एक भएर आफू बरु जसले पनि लिड गरे पनि एक हुने प्रयास किन गर्दैन राप्रपाले भन्ने प्रयास, उसले राजनीति गर्न खोजिरहेको छ यहाँ।
यसो नि, उसले त राजनीति गर्छ त, ऊ राजनीतिक पार्टी हो, उसले राजनीति गर्छ। उसले अस्ति पनि त त्यो तिनकोनेको चाहिँ आन्दोलन पनि त उसले समर्थन दियो, आफू त भाग दिएन नि।
अहिलेसम्म राणा र मिश्रहरू जेलमै छन्।
दुईजना मान्छे उनीहरूले प्रतीकको रूपमा पठाए, उनको चाहिँ नि क्याडरहरूले त्यहाँ जाऊ त भनेन नि, भनेनन्, गएका छैनन्। अब अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले चान्स पायो, जनताले पनि उनीलाई साथ दियो अहिले, र उनी आन्दोलन गरे, नत्र अहिलेसम्म गर्न सकेका थिएनन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले के पनि गर्न सकेका थिएन। उनीहरूले त जस पार्टी भएर बसे, त्यही पुरानै शैलीमा चाहिँ लकिली उनको चाहिँ भोट एकबाट चाहिँ 15सम्म पुऱ्यायो, लिङ्देनले गर्यो, त्यो पनि लिङ्देन जनता जनजाति पनि भयो, राष्ट्रिय एउटा पार्टीको अध्यक्ष पनि भयो। त्यसले गर्दा के उनको एउटा इज्जत बढेको थियो पार्टीको। तर अहिले आएर उसले चान्स पायो आन्दोलन गर्नलाई, उसले आन्दोलन गर्छ भने प्रचण्डले आन्दोलन गरेन, म 1 लाख मान्छे उतार्छु भने होइन, यो युवा उतार्छु भने यो पार्टी त गर्छ नि त। अहिले आएर के भने तर यिनले अहिले गरेको आन्दोलन कस्तो भइदियो भनेदेखि सरकारको जनता पनि क्रुद्ध र यिनले पनि त्यो चान्स पाए। अब त्यो चान्स दिने कसले त, दिएको कसले त? यिनले नै दिएको हुन्, प्रचण्डले दिएका हुन्, एमाले दिएका हुन्, कङ्ग्रेसले दिएका हुन्, अहिलेको नेताहरूले। अब त्यसमा राप्रपाले फाइदा उठाउँछ भने उठाउँछ भयो, you can't help it. र उसले अब त्यो फाइदा उठाउनलाई उसले आन्दोलन गर्छ पनि, त्यो निषेध क्षेत्र त्यो तोड्छ पनि, त्यहाँ टाउको एकदम फुट्छ पनि, अनि झन् सिम्पथी क्रिएट हुन्छ। यसपालि अराजक चाहिँ हुनु हुँदैन। अस्ति पालि के भएको थियो भने सरकारको तर्फबाट उत्तेजित गराएको हो रहेछ, उनको तर्फबाट कमान्ड गर्ने थिएन, राम्रो कमान्ड थिएन, होमवर्क थिएन। त्यसले दुईतर्फ गल्ती भइकन चाहिँ आखिरमा त्यो बदनामीको हिसाबमा गएको थियो। तर पछि सरकारको व्रत ज्यादी देखा हुनाले त्यो माहौल चाहिँ नि राजाको तर्फभन्दा पनि यतातिर खराब भइदियो, यिनको लागि खराब भयो, सरकारको तर्फ खराब भयो। अहिले आएर राजाले यिनीहरूलाई भने के भने होला भनेदेखि तिमीहरू शान्तिपूर्ण गर है, शान्तिपूर्ण गर, हाम्रो चाहिँ यसलाई चाहिँ बदनामी नगर भनेर पक्कै भनेको छ हिसाबले। तर उनीहरू चाहिँ अब राजाले एउटा कुरा भने, तर राप्रपा राजाको अन्डरमा त होइन, उसले आफ्नो हिसाबले चल्छ। अब उसले कुन हिसाबले चल्छ उनको बुद्धिमा लाग्छ।
तर आन्दोलन त जस्तो पनि हुनसक्छ, शान्तिपूर्ण हुँदैन आन्दोलनमा।
होइन, आन्दोलन शान्तिपूर्ण हुनसक्छ, तर डिपेन्ड्स नि, तपाईँको सरकार जसको विरोध तपाईँ गर्नुहुन्छ नि त्यसमा डिपेन्ड गर्छ। एक्जाम्पल तपाईँलाई, महात्मा गान्धीको आन्दोलन साउथ अफ्रिकामा भइराखेका भए गान्धी बाँच्थे, गान्धी बस्थे? असम्भव। किन त्यहाँको सरकार त्यो बोर सरकार जुन थियो नि, तिनीहरू त सोझै गोली ठोकिदिन्थे। त्यसैले अनि महात्मा गान्धी के गरे, त्यहाँ आन्दोलन चर्किँदै गएपछि उनी इन्डियामा आए। त्यो इन्डियामा हेर्नुहोस्, बोर सरकार र बेलायती सरकारमा धेरै फरक। यिनीहरू प्योर डेमोक्रेसीमा विश्वास गर्ने, डाइरेक्टली मान्छे मारिहाल्दैनन्। बोर सरकार जुन साउथ अफ्रिकामा थियो, उसले त उसलाई ह्युमन राइट्स मात्रै होइन, सोझै गोली ठोकिदिन्थ्यो। त्यसैले सरकारमा पनि डिपेन्ड गर्छ, कस्तो सरकारको विरोध तपाईँ गर्दै हुनुहुन्छ, त्यस्तो सरकारमा त्यही हिसाबले आन्दोलन हुन्छ, त्यही हिसाबले आन्दोलन हुन्छ। र हामी पनि त्यसैकै आन्दोलन गरेका हौँ। 46 सालमा एक प्रकारको थियो, हामीले त्यस्तो कडा गर्नु परेन, माने त्यो बेलामा चाहिँ जे भए पनि हामीले आन्दोलन गऱ्यौँ, हामी सबैले समात्यो पनि।
अहिले वास्तवमा राजा ज्ञानेन्द्र फेरि गद्दीमा आउनु चाहेका हुन् होइन?
नो, मलाई कस्तो लाग्छ, राजाको अस्तिको भाषण सुन्दाखेरि चाहिँ नि उनले गद्दीमा आउन चाहेको भन्दा पनि यो डेमोक्रेटिक उसमा संरचनामा चाहिँ नि स्पेस देऊ मलाई भने अर्थ मैले देख्दाखेरि आलङ्कारिक राजाको ठाउँ देऊ मलाई। आखिर पृथ्वीनारायण शाहको वंश पनि हुँ, पृथ्वीनारायण राज्य यो देश बनाएको पनि हो, र म कम्प्लिट जनताको राज्य जनतालाई मैले दिइसकेँ, मैले भनिसकेँ। त मेरो मसँग मैले प्यालेस छोड्दाखेरि मैले जनताको ऊ मैले नासो जनतालाई बुझा भनेकै हो, अहिले फेरि मैले भनिसकेँ। सो स्पेस देऊ मलाई भनेर उनले एउटा आलङ्कारिक राजाको रूपमा उनले बस्नु
त्यति पनि दिन नसक्ने यिनी गणतन्त्रवादी हो भन्ने किन सक्दैन त?
हो।
दलहरू समिति गए गरे हुँदैन, लङ टर्म समाधान हुन्छ भनेदेखि
अब त्यही हो, त्यही म सुन्नु, अब त्यो सुरु सुरुमा असम्भव थियो। 62को आन्दोलनपछि जनता माओवादी जनता युद्धपछि जनयुद्धपछि तत्काल गर्न सम्भव थिएन, किन त्यो बेलामा गणतन्त्र भर्खर आएको थियो। इनफ्याक्ट आजभन्दा 4 वर्ष अगाडि मात्रै पनि तपाईँ राजाको नाम मात्रै गर्दाखेरि तपाईँले चाहिँ मान्छे चाहिँ थुथु गर्थे। मैले एकचोटि भूतपूर्व राजा नभनेर राजा भन्ने कुनै मिडियामा मलाई कुन चाहिँ ठोकिहाल्यो, राजा भन्ने भूतपूर्व राजा भन्नु पर्दैन। मैले 4-5 वर्ष अगाडि कुरा यो, अहिले आएर त हामी सोच्दै राजा मात्रै होइन, राजाको लागि आन्दोलन हुन थालिसक्यो।
राजै भन्न थाले।
भनेदेखि यिनीहरू कतिसम्म बिग्रेछन्। अब पहिले सुरुमा राजालाई सेरेमनी भन्न पनि कस्तो डराएको थिए, कुरा पनि थिएन नि कि राजाले त ज्यादती गरेका थिए नि त। तर पछि बिस्तारै 18 वर्ष 19 भएपछि के देख्यो, प्रचण्ड पनि त्यो वर्ष ज्यादती गरेका। कङ्ग्रेस पनि कुनै चोखो छैन, उसको पनि आखिर त्यत्रो राणा शासनको अगेन्स्टमा लडाइँ गरेकै हो। एमाले कुन चाहिँ चोखो पार्टी हो र आखिरमा सुरुमा हेऱ्यो भनेदेखि त्यहाँदेखि यसो हेर्दै गयो भने त पोलिटिकल फोर्सको हिसाबले हेऱ्यो भने त कोही पनि कोही भन्दा कम छैन। त्यो राजाको ज्यादती यिनको ज्यादती अगाडि त मलाई लाग्छ चाहिँ नि हाराहारीमा उस्तै उस्तै हुन आउँछ। त्यसैले त्यसरी हिसाबले अहिले आएर 18-19 वर्षपछि चुप्प आएर बसेको राजा, देशबाट नभाएको राजा र उनले सबै सम्पत्ति यहीँ राखेको राजा, उसले चाहिँ नि स्पेस खोज्छ भनेदेखि मेरो विचारमा अब चाहिँ नि बेला आयो स्पेस दिएको खण्डमा चाहिँ नि र हामीले सिस्टम चेन्ज गरेर कार्यकारीतिर गयौँ, कार्यकारी प्रधानमन्त्रीतिर जाउँ, आलङ्कारिक राजा राखौँ र चाहिँ नि अगाडि बढ्यो भनेदेखि शान्ति पनि हुन्छ, देशमा काम पनि बन्छ, कार्यकारी प्रधानमन्त्री बन्छ, मन्त्री बाहिरबाट आउँछ, पार्लियामेन्ट सानो हुन्छ, खर्च पनि कम हुन्छ र हामी यसै अगाडि बढ्यौँ भनेदेखि मलाई लाग्छ देशमा शान्ति पनि हुन्छ, एकताको प्रतीक पनि हुन्छ, एउटा क्राउन भनेको एकताको प्रतीक पनि हुन्छ। तर आजको दिन हामी यो कुरा गर्न सकेका छौँ, आजभन्दा 5 वर्ष अगाडि यो गर्न सक्दैनथ्यौँ, किनभने तत्तातै थियो गणतन्त्र। आज गणतन्त्र सेलाउँदै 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 गएको छ। अब त त्यो गणतन्त्र कस्तो भएको छ भने लोकतन्त्रलाई मासेर सेलाएको गणतन्त्र भइरहेको छ आजको दिनमा।
तर चुनावमा त यिनी लिङ्देनले ओलीसँग मिलेर आएको कुरा सबै जरुरी छ। यो राजनीति नै हो भनेर राजनीतिमा राजनीति जे पनि गर्न सकिन्छ भन्ने कुरा मान्ने, अथवा अहिलेको आन्दोलन चाहिँ फरक रूपमा गयो, अथवा साँच्चै नै अहिलेको सरकारप्रति पनि यति नै रुष्ट जनता र अरू यो बनेको गठबन्धन पनि वास्तवमा वैधानिकता नभएको भन्ने कुरा गर्दा गर्दै यो कुरा आएको हो। खास अहिले आएर लिङ्देनले ल्याएको यो आन्दोलन साँच्चै सार्थकता रूप लिन खोज्ला त इतिहास हेर्दाखेरि?
हेर्नुहोस्, आन्दोलन भन्ने कुरा सुरुमा सक्सेस कोही पनि हुँदैन। हामीले 62-63मा कतिचोटि आन्दोलन, कति सडकमा उत्नु पऱ्यो, कतिचोटि कर्फ्यू तोड्नु पऱ्यो, सोझै कहाँ सार्थक हुन्छ? हुँदैन नि। त्यो 62को त्यो आन्दोलन आउनलाई त त्यति वर्ष माओवादी युद्धले नै बिस्तारै त्यो माहौललाई क्रिएट गरे हो नि त। कति वर्षको माओवादी युद्धले त्यो माहौल क्रिएट गर्दै गयो। सो जनआन्दोलन त्यसो आएको होइन। माओवादीको युद्धकालमा जुन माहौल क्रिएट भयो, यतापट्टि यो राजाको तर्फबाट ज्यादती हुँदै गयो, त्यसबाट जनआन्दोलन क्रिएट भएको हो। त्यो माहौल त्यसै बनेको। त्यसैले तपाईँले अहिले भर्खर भन्नुभयो लिङ्देन उडिसा मिलेर गुजरात, तर त्यो हिसाबले हेर्नुहोस् न, कङ्ग्रेस त्यति डेमोक्रेट पार्टीले माओवादीसँग मिल्नुहुन्छ र लड्नुहुन्छ भनेदेखि त्योभन्दा त लिङ्देनले ओलीसँग मिल्नु ठिकै हो नि।
हो त, सामान्य कुरा हो।
त त्यो बेलामा हामीले याद गर्नु तपाईँले भनेको थिएँ, सबै तपाईँको सबै मिडियामा यो भनेको थिएँ, अब हामीले ओलीले यो भन्नु पर्यो कि ऊ राजावादी भयो कि होइन, र मैले यो भने लिङ्गदेनले यो हामीलाई बताउनु पर्यो ऊ गणतन्त्रवादी भयो कि होइन, कि अब हामीलाई त्यो चाहियो नि त। किनभने जब लिङ्गदेन त्यो बेला हामीले भनेकै थियौँ कि लिङ्गदेनले ओलीसँग मिलेर जाँदाखेरि दुईटाले चाहिँ नि आफ्नो सिद्धान्त फ्याँके, कसले फ्याँक्यो हामीले क्लियर हुनु पर्यो। ओली अब राजावादी भयो कि या लिङ्गदेन गणतन्त्रवादी भएको, यो दुईवटा चाहियो भने त्यो बेला भनेका थियौँ हामीले। भने मतलब हामीले पनि भने यो अव्यवहारिक यो गठबन्धन भएको थियो, यो इनफ्याक्ट अनैतिक गठबन्धन भएको थियो र कङ्ग्रेस र माओवादी झनै खत्तम अनैतिक थियो। अब यहाँ कङ्ग्रेस र एमाले मिलेका छन्, त्यो पनि खत्तम छ। भनेदेखि हाम्रो यहाँ सिद्धान्त भन्ने कुरै छैन कि there no so लिङ्गदेनलाई कुनै दोष लाउने कामै छैन यहाँ त। यी सबै मूल पार्टीहरूले नै सिद्धान्त टोटल छोडेर कङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टी चाहिँ उग्र कम्युनिस्टमा मिलेर चाहिँ इलेक्सन लड्छ र सरकार बनाउँछ भनेदेखि अनि त्यसलाई के भन्ने? त्यसैले यहाँ सिद्धान्त कुरा नगरौँ, यहाँ अवसरवादिता छ, कम्प्लिट अवसरवादिता छ। तर आजको दिनमा हेर्ने हो भनेदेखि राप्रपाको यो आन्दोलन चाहिँ मैले हेर्दाखेरि चाहिँ एज the political party उसले गरेको आन्दोलन गर्न पनि पर्थ्यो, किनभने यिनीहरू जथाभावी गर्न थालिसकेका थिए। अस्तिको तिनकुनेले चाहिँ अलि बदनामी गर्न खोजेको थियो यिनीहरूलाई, तर त्यो तिनकुनेको मैले भनेको थिएँ यो राजावादीको होइन, यो एन्टी गभर्मेन्ट हो। तिमीहरू त्यो एन्टी गभर्मेन्टको विरोधमा भन न, त्यसले बढ्ता महत्त्व दिन्छ भनेको थिएँ मैले। तर आखिरमा चाहिँ नि त्यो आन्दोलन सरकारको विरोधमा थियो, यो अहिलेको पनि राजाको लागि भन्नुभन्दा पनि सरकारको विरोध हो। अब सरकारको विरोध गरेर विकल्प के भन्दाखेरि अहिले यिनको राप्रपाको नजरमा राजा आए र साँच्ची भन्दा अहिले अरू जनताको नजरमा पनि बिस्तारै बिस्तारै त्यो राजा नै आउनु थालिसक्यो।
त्यो बेलाका कृष्ण सिटौलाको त्यो भूमिका र अहिले के भन्छ आजै पनि भन्दा यो संविधानले राजा फर्काउँछ भन्ने कल्पना पनि तपाईँहरूले नगर्नुहोस्, आफ्नो काल आफै निम्ति नखोज्नुहोस् भन्दैछ नि कृष्ण सिटौला।
हो सिटौला नि तिमीले चाहिँ नि अब बीपीको सिद्धान्त तिमी कुरा पनि गर्न पाउँदैनौ। तिमीहरू जो माओवादीसँग मिलेर इलेक्सन लडेर तिमी जितेर आयो, तिमीहरू सिटौला लगायत तिमीलाई चाहिँ नि कङ्ग्रेसहरूले अब बीपीको सिद्धान्त बीपीको नाम पनि लिन पाउँदैनौ तिमीहरू। र तिमी त्यति मात्रै होइन, तिमीहरू कङ्ग्रेसहरूले आज बीपीको नाम तिमी लिन पाउँदैनौ कि तिमीहरूले अब बीपीलाई तिमी लत्याइसक्यौ। त्यसले तिमीहरू अब बीपीको सिद्धान्त फर्किन्छ भनेर हामीले सोच्न पनि पर्दैन, तिमीहरू गयो अब माओवादी भयो। त्यसैले राजाले दोष किन दिन्छौ? राजा चाहिँ आउन सक्दैन किन भन्छौ? अब तिमीहरू फर्किन सक्छौ बीपीको सिद्धान्तमा? तिमीहरू संस्थापकहरूको कङ्ग्रेस संस्थापकको सिद्धान्त फर्किन सक्छौ? राजालाई फर्किन्छ भने कल्पना नगरौँ। तिमीहरू त अब सिद्धो बीपीको सिद्धान्त फर्किन सक्ने अवस्था पुगेको छौ। त्यो यो कुरा नगरौँ। पोलिटिक्समा सिद्धान्त, पार्टीहरूमा सिद्धान्त सबैभन्दा ठुलो कुरा हो। राजा फर्क्यो नफर्क्यो मतलब छैन, त सिद्धान्त तिमीहरू के गर्यो? तिमी कङ्ग्रेस आफ्नो कुरा गर्न, राजा किन कुरा गर्छौ? तिमी आफ्नो के गर्यो तिमीले आज? तिमीहरू त्यत्रो कम्युनिस्टसँग नमिल भनेर बीपीले भन्नुभएको थियो, तिमीहरू मिलेर चाहिँ तिमीहरू हामीलाई चाहिँ नि धोका दिने, जो कङ्ग्रेसको मान्छे अलि आस्था भएका व्यक्तिहरू, कङ्ग्रेसमा हामीले अलि इज्जत हामी गर्ने, हामी जस्तो व्यक्तिहरूलाई चाहिँ नि तिमीहरू हामीले चाहिँ नि धोका दिनु छ नि त्यो राजालाई के कुरा गर्छौ तिमीहरू? यो कुरा गर्ने काम छैन। सिटौलाहरू खुब सिद्धान्तवादी, यस्ता पनि सिद्धान्तवादी हुन्छ, यी त अवसरवादी हुन्, अवसरवादी हुन्। आज बीपीलाई लत्याए यिनीहरूले, आज कङ्ग्रेसी भन्छ आफूलाई, यी कङ्ग्रेसी होइनन्, यी त भाइ कम्युनिस्ट हुन्, त्यो आफूलाई त्यो हिसाबले गर न। सो सिटौलाले आफूलाई अब कङ्ग्रेस नभन्नु, तिमी अब कङ्ग्रेसमा फर्किन सक्दैनौ कि कङ्ग्रेस नै छैन, अब भाइ कम्युनिस्ट छ।
तर यहाँ डाक्टर शेखरको चाहिँ अब हिन्दू राष्ट्र राजाको कुरा उनले अलिकति सिम्बल दिइरहेको छन् नि, फ्याक्ट दुई फ्याक्ट छ काङ्ग्रेसमा पनि यो अवस्थामा।
डेफिनेटली छ नि, कङ्ग्रेसमा त कम्प्लिट टोटल कन्ट्रोल देउवाको छ। जबकि चाहिँ नि क्याडरमा, यङ्गर ग्रुपहरूमा केहीमा जो सिद्धान्तवादी छन्, जो थाहा छ कि कङ्ग्रेस सिद्धान्त खत्तम पार्यो देउवाले, जुन देउवाले अध्यक्षले चाहिँ नि माओवादी बिना हामी लड्न सक्छौँ, हामी हार्छौँ भनेर आफ्नो हतोत्साहित गर्छ आफ्नो क्याडरहरूलाई, त्यस्तो पार्टीमा छन् नि सध्य मान्छेहरू पनि। त्यो त कुहिएको नेतागिरी हो। आफ्नै पार्टीको चाहिँ नि कार्यकर्ता भन्छ तिमी हार्छौ माओवादीसँग मिलेन इलेक्सन लड्नु भन्दै भन्छ भनेदेखि कमसेकम त्यहाँ त सग्लो नेताहरू पनि छन् नि, सिद्धान्त बोकेका माने मान्छे पनि छन् नि कङ्ग्रेसभित्र। शेखर वान अफ देम हो, शेखर त्यसको नेतृत्व गरिरहेको छ भनेदेखि हामीले त्यस्तो मान्छे खोज्यौँ। त्यो कङ्ग्रेसमा टोटल फ्याक्ट छ अहिले। तर के गर्ने, फ्याक्ट भए पनि यो माथिल्लो यो जुन बिग्रिएको चाहिँ नि जुन सिद्धान्त नभएका चाहिँ नि बीपीको सिद्धान्त फ्याँक्ने ग्रुपले चाहिँ नि कन्ट्रोल गरिरहेको छ। भन्ने मतलब अहिले त्यहाँ दैविक शक्तिले कन्ट्रोल गरेको छ।
अब गगन थापाको भूमिका हेर्नुहोस् न अहिले, गगन थापाको भूमिका राजाहरूले अत्यन्तै सत्य गाली गरिरहेछन्, यो कुनै हालतमा हुँदैन अथवा चाहिँ उनको भनेको अत्यन्तै एउटा चाहिँ देउबामयको रूपमा गएका छन्।
किनभने गगन थापालाई हामीले बुझेअनुसार गगन थापा कहिले कङ्ग्रेस कहिले जान्छ किसाको ग्रुपमा, त्यो ग्रुप हामी पहिले देखेकै हौँ। तर अब देउवाले उनलाई के के आश्वासन दिएमा थाहा छैन। सके आउँदो इलेक्सनमा चाहिँ नि उनको चाहिँ नि सभापतिको आश्वासन उनलाई दिएको छ जस्तो लाग्छ मलाई। त्यो हिसाबले उनी देउवाकै बोली बोल्न थाले।
हो, ज्ञानेन्द्र शाह आयो भनेदेखि अत्यन्तै ठुलो कु गर्छन्, त्यसै जङ्गलमा राख्दा त यस्तो गर्छन् भने यहाँ आयो के गर्लान् भनेर गगन थापाको भनाइ हो, विश्वप्रकाशको भनाइ हो यो।
होइन हो, बुझेँ। त तिमीहरूले के गर्यौ त? तिमीहरूले बीपीको सिद्धान्तले कु गरेनौ? हामीले थिएन, हामीलाई पार्टीको सिद्धान्त मतलब छ।
तपाईँहरूसँगै गगन थापा त अग्रपङ्क्ति हिँडेका हुन् नि त जनआन्दोलन त होइन, 62-63मा हामीले देखेका हौँ।
गगन थापालाई हामीले धेरै इज्जत गर्ने, कदर गर्ने व्यक्ति हुन्। उनी क्यारिजमा भएका मान्छे हुन् र उनले चाहिँ नि आज युवाबाट पनि उनले के राम्रो काम गराएको हुन्। तर पछि गएर देख्यो चाहिँ नि उनी पनि ढुलमुलेपन उनमा रहेछ। शेखर देख्यौँ स्टेडीको स्टेडी बसेको थियो। तर गगन थापा विश्वप्रकाश भने यता पनि खुट्टा छ नि उता पनि राख्छ, जता मलको उता ढल्को हेर्नु छ। पछि हामी देख्यौँ अहिले गगन थापा अस्तिसम्म हामीले सुनेको थियौँ शेखरको ग्रुपमा छ भनेर सुनेको थियौँ। अब शेखर देउवासँग लड्न अवश्य जान्छ अध्यक्षको लागि। त्यो बेलामा अहिले नै उसले चाल खेलिसक्यो देउवाले, हामीले सुने अनुसार चाहिँ नि गगन थापालाई उसले लिइसक्यो। सो अहिले गगन थापा यता उग्र कुरा गरेर चाहिँ देउवाको लाइनमा गइरहेछ। शेखर चाहिँ भन्छ कि म भूतपूर्व राजा भन्दिनँ भनेर शेखर भन्दैछ। यसले डेफिनेट ठुलो फ्याक्ट छ कङ्ग्रेसमा। के फ्याक्ट छ भनेदेखि सिद्धान्तवादी बीपीको सिद्धान्त, संस्थापकको सिद्धान्त भयो एकतिर र कम्युनिस्ट सिद्धान्त बोकेका चाहिँ नि एक ग्रुप कङ्ग्रेसमा छन्। अब त्यसमा गगन थापा अनफर्चुनेटली दुःख लाग्छ मलाई भन्दाखेरि चाहिँ नि उनी पनि त्यो कम्युनिस्ट सिद्धान्त बोकेको चाहिँ नि कङ्ग्रेसतिर लागेछन् अब, न कि चाहिँ नि बीपीको सिद्धान्त बोकेको कङ्ग्रेसतिर। त्यो उनले पनि अब सायद पछि गएर सिद्धान्त फ्याँकेपछि पछ्ताउनु पर्ला कुनै दिन। उनले अब राजाले जति सत्तो शराब गरे पनि, सत्तो शराब जति गरे पनि आखिरमा चाहिँ नि सिद्धान्त फ्याँक्ने मान्छे भन्दा त्योभन्दा तल गिरेको मान्छे कोही हुँदैन भयो। सिद्धान्त आफ्नो माओवादीले सिद्धान्त फ्याँक्यो, एमाले सिद्धान्त फ्याँक्यो, कङ्ग्रेस सिद्धान्त फ्याँक्यो, त्यो सिद्धान्त फ्याँकेको पार्टी जतिको चाहिँ नि या व्यक्ति त्योभन्दा गिरेको व्यक्ति अरू कोही हुँदैन। हेर्नु, डाकुले पनि आफ्नो सिद्धान्त अड्या हुन्छ, सिद्धान्त हुन्छ, हरेकको सिद्धान्त हुन्छ। सिद्धान्त फ्याँकेपछि त गइहाल्यो, आफूमा केही गुदी नै रहँदैन। आफ्नो प्रिन्सिपल सिद्धान्त भने त ठुलो कुरा पो त। सिद्धान्तको लागि प्राण जाए पर वचन नजाए भने चाहिँ भगवान् रामको उसमा प्राण जाए वचन भने रघुवंशको के छ भने हाम्रो प्रण चाहिँ नि प्राण जाए वचन, त्यो सिद्धान्त।
त्यसै राप्रपाले ल्याउन खोजेको राजा र राजाले आउन खोजेको राजा कस्तो हो डाक्टर साहब? जनताले चाहेको राजा कस्तो हो?
यही अब उनले यो क्लियर हामीलाई गरिदिनु पर्यो। अझै तिन कुनेमा क्लियर गर्छ भनिरहेको थिएँ, उनले क्लियर गर्न पाएनन्, त्यो आन्दोलन भइहाल्यो, आन्दोलन उक्साइयो पनि र ज्यादती पनि भयो त्यहाँ। तर अब अहिले त्यहाँ छ, तर त्योभन्दा पहिले राजाले डिक्लेयर गरिसके, उनले क्लियर चाहिँ एउटा आफ्नो चाहिँ लाइन दिइसके कि म प्योर लोकतन्त्रमा विश्वास गर्ने हुँ, जनताले नै राज्य गर्ने हो, जनताको नासो जनता नै हो, हामी खालि सहयोग दिन हामी तयार छौँ भने मतलब उनले क्लियरली भने कि म आलङ्कारिक राजा भएर बस्न म रेडी छु, मलाई साथ देऊ भने मात्रै छ। तर उनले चाहिँ नि सिंहासनमा बस्छु, सक्रिय राजा हुन्छ भने कहीँ पनि भनेको चाहिँ छैन। बरु मौखिक नै क्लियरली भनेको चाहिँ नि जनताले नै राज्य गर्ने हो भनिसक्यो। भनेपछि अब राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यही हिसाबले अगाडि बढुन्, उनको भाषण त्यही हिसाबले होस्, त्यो भन्दै जनताले पनि निश्चित हुन्छ कि यिनीहरू चाहिँ नि सक्रिय राजा ल्याउनु खोजेको होइन भने त्यो पर्ने बित्तिकै यिनको चाहिँ सपोर्ट धेरै हुन्छ।
जो सक्रिय राजा हुन सक्दैन,
असम्भव। त्यो त राजाले नै बोलिसके, तर राजाले बोले पनि कहिले के हुन्छ भने शिवजीले जति भने पनि शिवजीले चाहिँ अब माफी, उहाँ त अब आशुतोष हो भने त उहाँले त सबैलाई माफी दिनुहुन्छ, तर उहाँका गणहरू नन्दी भृङ्गीले त पक्रास हाम्रो शिवजीले यस्तो भन्ने भने त आइलाग्छ नि, जाइलाग्छ नि। त्यसैले कुरा के भनेदेखि राजा त बोलिहाले, तर राष्ट्रिय प्रजातन्त्र पार्टी र राजा सोकल राजावादीहरूले त्यसलाई के अह हामी मान्दैनौँ, राजाले भने पनि हामी त सक्रिय राजाले हुन्छ भने त्यो चाहिँ अगाडि बढ्यो भनेदेखि तब हामी पनि मान्दैनौँ, त हामी पनि टोटल विरोध गर्छौँ। नत्र भनेदेखि ठिक छ, यिनीहरूले 18 वर्ष हामीले देखाइहाले, के हामीलाई दिए त मुलुकलाई भने देखाइहाले, ऋण दिए, पलायन दिए, भ्रष्टाचार दिए, कुशासन दिए, हाम्रो सबै चाहिँ अन्याय अन्यल मचाइदिए, सबैजना सडकमा छन् अहिले, त्यो दिए हामीलाई। हामीले चाहिँ 65 त्यसोको त्यो फल हामीले त्यो दिए।
त्यो त यहाँ गभर्नर नियुक्ति गर्ने कुरामा सरकार ढल्ने स्थिति आएको थियो डाक्टर साहब, यहाँ अहिलेसम्म मिलेको छैन गभर्नरको लागि, यति धेरै अरबौँको भ्रष्टाचार हुँदो रहेछ एकजना।
कहाँमा अर्को 6वटा ऊ छन् नि के त्यो सांसद के संवैधानिक निकायहरू छन् रे, 6वटा इलेक्सन कमिसनको चिफ जस्ता 6वटा छन् अरे संवैधानिक निकायहरू, त्यहाँ दिन सकेका छैनन्, रिक्त कम्प्लिट।
हो रिक्त
किन भनेदेखि भागभन्डा को जेन्युनली करेक्ट छ त्यो ठाउँलाई, को फिट छ भने त होइन, भागभन्डा। अनि यो दिए हामीलाई, यो कुशासन दिए, यो नातावाद कृपावाद त्यो दिए हामीलाई। पोखराको चाहिँ देखाएन भ्रष्टाचार, कत्रो भ्रष्टाचार,
विमानस्थल 14 अरब त देखिआयो।
त्यसो भए भनेदेखि त्यो दिए हामीलाई यिनीहरूले। अनि त्यो दिएपछि अब जनताले चाहिँ नि भइगयो त, अब अर्कोले के दिन्छ हामी हेरौँ न भन्न नपाउने। त्यो यति दिए हामीलाई, सुन काण्ड दिए हामीलाई, भुटानी काण्ड दिए हामीलाई, के दिएन हामीलाई। ओली बाहिर जान्छ बेइज्जत हुन्छ, नेपालको हुटिङ गर्छन्, माने के दिए हामीलाई। तब दिए भने अब यिनले यो सबै दिए उनीहरूले, अब यसले के राम्रो दिएला भने जनता त्यो आशा गरेर बसिरहेको छ। अब त्यहाँ म कसरी जाने, गलत गर्यो सब जनता होइन, यी कुशासन दिनलाई नै समर्थन दिनुपर्छ, यी गणतन्त्रवादी नै समर्थन म कसरी भनौँ जब यी लोकतन्त्र वास्ता गरिरहेछन् र सुशासन त कुरै छैन यहाँ त। भनेदेखि कसरी हामी जनताले म भनौँ होइन न, म सुन्दरमणि, हामी त नागरिक आन्दोलनको उहुँ, तपाईँले यिनलाई नै समर्थन दिनुपर्छ कि यिनीहरू गणतन्त्रवादी हुन्, हामीले राजाले दिनु हुँदैछ, हामीले राजालाई समर्थन दियो भने हामी लोकतन्त्रलाई समर्थन दिइरहेछौँ। अब राजा भन्छ कि म लोकतन्त्रमै चाहिँ नि आउन चाहन्छु भनेदेखि चाहिँ नि मैले कसरी राजाको विरोध गरौँ आजको दिनमा? अस्तिको दिन हामीले जब राजाको तात्तातै थियो, राजाको ज्यादै पनि त्यो तात्तातै थियो, हामीले गणतन्त्र ल्यायौँ। त आज हेर्छ नि, यसो हेऱ्यो भने त सबैको चाहिँ नि हेऱ्यो भने त उस्तै उस्तै त कर्महरू छ, माओवादी भनौँ कि एमाले भनौँ कि कङ्ग्रेस भनौँ राजा भनौँ, धेरै फरक त छैन अहिले त तौल्यो भनेदेखि त। अनि अहिले आएर यी तिनवटाले चाहिँ नि हामीलाई के दिए मैले भर्खर वर्णन गरिहालेँ, भने हामीलाई सुनको थालमा दिएका छौँ राज्य गर्नलाई, हामीलाई के दिए हेर्नुहोस् त, त्यो थालमा त फोहोर र मैलाको डोङ्गुर हामीलाई दिए तिनीहरूले, हामीले के पाउँछ भनेर आएको थियौँ, यो पायौँ। अब यिनले हेरौँ के दिन्छन् भनेर त्यो जनता त अवश्य पनि सोध्छ बा, त्यो सोध्छ, सोचेपछि समर्थन पनि दिन्छ। अब आज राजाबाजीको त्यो जुलुस, अब राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन जुलुस छ त्यसमा कति ज्यादती हुन्छ हामी हेरौँ, त्यसको आधारमा जनताको माहौल फेरि बन्छ, हेर्नु होला।
अब यतापट्टि प्रतिक्रिया स्वरूप आएको रासोपा, रवि लामिछाने त जेलमा छन् अहिले, त्यो बिचका एउटा सशक्त नेत्री सुमना श्रेष्ठ, हजुरले पनि तारिफ गरिरहने व्यक्ति सुमना श्रेष्ठ, उनले चाहिँ नि सहमहामन्त्रीको पदबाट राजीनामा दिएको कुराले सनसनी छायो कि रासोपामा यो प्रकरण किन ल्याएन सुमनाले डाक्टर साहब?
को हेर्नु, राष्ट्रिय स्वतन्त्र पार्टीमा उनीहरू बच्ने हो भनेदेखि अब उनले चाहिँ नि उन संस्थापक अध्यक्ष भए तापनि उनी चाहिँ नि उनको कल्पना भए तापनि परिकल्पना भए पनि अब बेला आएको छ कि रवि लामिछानेले अलिक पन्छाएर उनीलाई बरु सुप्रिम लिडर बनाएर अब राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि इलेक्सन चुनावमा जाँदाखेरि अब नयाँ नेतृत्व चयन गरेर एक्टिभ नेतृत्व अर्को लिनु पर्यो। अब त्यहाँ मेरो विचारमा त्यहाँ विभाजन भइसकेको छ। अलिकति बुद्धि भएको व्यक्ति, अलिकति पनि विचार भएको व्यक्तिले अब खालि हुइहुइमा इमोसनमा लागेर रवि लामिछानेलाई नै मात्रै हामी उसलाई मर्छ भन्ने होइन कि अब रवि लामिछानेको त्यो उनले कम्प्लिट फुत्किने चान्सै छैन, उसको जति चार्ज आएको छ फुत्किने चान्सै छैन। त्यसैले रवि लामिछाने अब उनले हो नेता हुन्, नेता बस्छन् भइहाल्छ भिन्दै कुरा हो, तर अब राष्ट्रिय स्वतन्त्र पार्टी बस्ने हो आउँदो इलेक्सनमा र फेरि हाम्रो समर्थन पाउने हो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो क्लिन गर्नु पऱ्यो भने मतलब अब अलिक डिस्टेन्स गर्नु पऱ्यो रवि लामिछानेसित। उनले सुप्रिम कमान्डर बनाऊ, सुप्रिम लिडर बनाऊ, तर अब जेन्युन अध्यक्ष अरू चाहिँ नि अर्को बन, अर्को त्यसरी अब न त भनेदेखि अब रवि लामिछानेले नै पार्टीको नेतृत्व गरेर अगाडि बढ्यो भने त नेक्स्ट इलेक्सन यसलाई गाह्रो हुन्छ।
अब सुमनाले नै सबै दिनुपर्छ भन्ने पनि होइन, उनी त निर्वाचित सदस्य त होइन, आखिर अरू महिलाहरू पनि छन् यहाँ, सोभिता, तुसीमा
मेरो विचारमा सुमनाको पनि समस्या छ, के भन्छ उनको पनि अब अमेरिकामा बस्छ, यहाँ त्यहाँ धेरै कुरा छ, त्यही तर छन् नि त्यहाँ, त्यो अर्को पनि छन् नि त्यहाँ, अर्याल छन्, त्यो अर्को चाहिँ सुविधा छन् नि त्यहाँ छन्।
छ, हो, सोभिता गौतमदेखि लिएर सारा छन्।
अब यिनीहरूले चाहिँ नि आपसमा मिलेर झगडा नगरेर तैँभन्दा कम म के कम भनेर आपसमा अहिले नै झगडा गरेर चाहिँ नि नेतृत्वको लागि एकदम चाहिँ झगडा गऱ्यो भने त यिनीहरू फुट्छन् हेर्नुहोस्, र त्यो पनि खत्तम नै हुन्छन्। तर नफुटिकन पार्टीको हित हेरिकन जनताको समर्थन जुन थियो उनलाई त्यो लिनको लागि उनले झगडा नगरिकन राम्रोसँग इलेक्टेड भएर आउन्, एक अर्को खुट्टा नतानुन् र रवि लामिछाने सुप्रिम लिडर बनाइदिउन् र आफूहरू चाहिँ राज्य अब त्यहाँ पार्टी चलाउन्, पार्टी हाँकुन् र जनताले यो परोस नि ठिक छ रविजीले आफ्नो चाल गर्नुहुन्छ, उहाँ हाम्रो सुप्रिम लिडर हो, बाँकी चाहिँ अब हाम्रो पार्टी हाम्रो यो हो भनेर देखाउनु चाहिँ पर्यो।
त्यसो डाक्टर साहब अन्तिममा अब यो विभिन्न आन्दोलन, शिक्षाको आन्दोलन हेर्नुहोस्, अझै 19 दिनसम्म छ, शिक्षकको आन्दोलनलाई कुनै किसिमको सम्झाउन सकेन, 20औं दिन हुन लाग्यो डाक्टर साहब।
त्यो महत्त्व छ अहिले। अब बताउँछु, अब हेर्नु, अब शिक्षक आन्दोलन चाहिँ म तपाईँ राम्रोसँग भन्छु, यो चाहिँ राम्रोसँग प्रसार गरिदिनु होला। शिक्षकको आन्दोलनमा हामी सबैको चाहिँ नि हामी समर्थन छ, तर अब आएर शिक्षकहरूले पनि गुरु हुन्, उनले चाहिँ नि कुनै हालतमा पनि आफ्नो चेलाहरूको भविष्यमा खेलबाड गर्न हुँदैन। उनीहरू सल्लाह दिन्छु म, हाम्रो सल्लाह सुन्दै हुन्थ्यो उनीहरूले। तपाईँहरूको यो आन्दोलनले बेग लिएको छ अहिले, त्यसलाई मत्थर पार्न दिन पनि हुँदैन। अहिले सेलायो भनेदेखि फेरि तपाईँहरू यसरी चाहिँ नि फेरि अर्को ल्याउनु सक्नुहुन्न। तर अब तपाईँको प्राथमिकता भनेको आजको दिनमा चाहिँ नि त्यो बच्चाहरूको एक्जाम, उनको चाहिँ नि करेक्सन अफ पेपर्स सबै हुन दिन पर्यो। त्यसको लागि तपाईँहरू दुई फ्याक्ट बनाउनुहोस्। एक ग्रुप तपाईँहरू चाहिँ नियुक्ति गर्नुहोस् एक्जाम लिनलाई, बाह्रको एक्जाम लिनलाई, त्यो के परीक्षाको त्यो पेपरहरू करेक्सन गर्नुको लागि, नतिजा निकाल्नुको लागि एक ग्रुप त्यहाँ पठाउनुहोस्। त्यो तपाईँहरूको बच्चाप्रतिको स्नेह, बच्चाप्रतिको गुरुको दायित्व तपाईँ निभाउनुहोस्। त्यो गर्न प्राथमिकता तपाईँको आज छ। तिनको भविष्य तपाईँहरूले कुनै गुरुले पनि आफ्नो चेलाको भविष्य बिगार्न पाउँदैन, गर्ने हुँदैन कि तपाईँहरू त ब्रह्मा विष्णु महेश हो, चेलाहरूको भविष्य। सो तपाईँको प्राथमिकता आज तिनी हुन्, यो कुहिएको सरकार होइन। तर अब because तपाईँको बेग लिएको छ टोटल यिनको चाहिँ नि आन्दोलनमा यिनमा अब होइन, यिनले चाहिँ धम्की देलान्, गुलियो चलाउने, त्यो नछोड्नुहोस्। दोस्रो तपाईँको आफ्नो समूह शिक्षकको सङ्गठनलाई पनि तपाईँको दायित्व र कर्तव्य छ। त्यहाँ पनि आफ्नो चाहिँ नि आफ्नो जे डिमान्ड छ त्यो पुग्ने गरिकन आन्दोलन चाहिँ जायज राख्नुहोस्। सो दुई फ्याक्ट गर्नुहोस्। प्रायोरिटीमा नम्बर 1 बच्चाहरूको उनको चाहिँ भविष्य नबिग्रियोस्। दोस्रो प्रायोरिटी तपाईँहरूको आफ्नो सङ्गठन शिक्षकहरूको चाहिँ नि भविष्यको लागि पनि खेलबाड गर्न सरकारले नपाओस्। उनले चाहिँ नि तपाईँहरू जे डिमान्ड छ त्यसमा तपाईँ अगाडि बढ्नुहोस्, सेलाउन नदिनुहोस्। अब हेर्नुहोस्, म त यो पनि वार्निङ दिन्छु शिक्षकहरूलाई। वार्निङ के दिन्छु भने सरकार पर्खेर बसिरहेको छ त बताउँछु। जसरी रवि लामिछानेलाई लामो चाहिँ त्यो रोप दिएर तिमी झुन्डा हो भने, आफूलाई झुन्डा हो भने चाहिँ नि गृहमन्त्री पनि दियो, उप प्रधानमन्त्री दियो। मैले त भनेको थिएँ उनले आफूलाई झुन्डाउनु चाहिँ उसले चाहिँ डोरी दिएको छ भनेको थिएँ मैले। यहाँ पनि अब शिक्षकहरूलाई के आएको छ भने आन्दोलन चर्का हो, अनि के अब जनता के अभिभावक के हुन्छ भने लोखा अब त हाम्रो बच्चाको भविष्य खतम हुन आँट्यो भनेदेखि त्यही जनता जो तिमीलाई समर्थन दिएको छ त्यो तिम्रो विरोधमा जान्छ, छिट्टै जान्छ विरोधमा। किनभने अब त बच्चाहरूको भविष्य त्यो खेलबाड हुन आँट्यो भनेर जनता तिम्रो अगेन्स्टमा जान्छ र सरकारले त्यो पर्खेर बसेको छ। सरकारले त्यही होस् भनिकन पर्खेर बसेको छ। सो तिमीहरूले बेकुफी नगर। अब तिमीहरू टिचर हो, तिम्रो काम तत्काल इमिडिएटली त्यो फ्याक्ट गरेर जनतालाई विश्वस्त पारिदेऊ कि हाम्रो ग्रुप अब एक ग्रुप चाहिँ लाग्यो, विद्यार्थी त्यो लाग्यो, उनको चाहिँ भविष्य नबिग्रिँदा लाग्यो भने आज भोलि नै यो काम गरौँ, नत्र भने तिम्रो अगेन्स्टमा माहौल चाहिँ नि घन्टा घन्टामा बिग्रिँदैछ। तर एट the same time यतापट्टि जुन त्यो बेग छ तिमीहरूको त्यो मत्थर हुन्छ नदेऊ, त्यतापट्टि चाहिँ आधा ग्रुप चाहिँ नि यतापट्टि लाग, यसरी गरौँ, नत्र भनेदेखि तिम्रो सरकार पर्खेर बसेको छ कि जनता तिम्रो विरोधमा जाओस्। किनभने जनताले यो परिरहेको छ कि तिमीहरूले बच्चाहरूको भविष्य खेलबाड गर्न आयो र त्यो बढ्दै गयो भनेदेखि सरकारले के खोज्छ कानो आएको, अनि तिमीहरूको यस्तै पनि जनता तिम्रो तिरस्कृत गर्छ, तिम्रो आन्दोलन खतम हुन्छ।
डाक्टर साहब, काङ्ग्रेस लगायतको पार्टी, एमाले ठुलो दुईवटा पार्टी, इतिहास भएका पार्टी भन्छन् र हजुरले बुझ्नुभएको पार्टीले शिक्षा जस्तोलाई न्याय किन दिन सक्दैन, कुनै किसिमको रोडम्याप किन ल्याउन सक्दैन? काङ्ग्रेसले पनि के हेरेर बसिरहेको छ?
कङ्ग्रेसले त के हेर्छ, कङ्ग्रेस त कङ्ग्रेस छैन नि त भाइ, कम्युनिस्ट। अब त्यो कङ्ग्रेस, अब कम्युनिस्ट नभन्नुहोस् न त, अब कहाँको डेमोक्रेटिक पार्टी, कसरी डेमोक्रेटिक भन्ने?
जनताको लागि प्रजातान्त्रिक डेमोक्रेटिक पार्टी होइन,
इलेक्सन लड्छ माओवादी छ, सरकार बनाउँछ माओवादी त एमाले छ, कसरी तपाईँ डेमोक्रेटिक पार्टी भन्नुहुन्छ?
ठुलो पार्टी बनाएको भइसक्यो त उसले केही गर्नुपर्ने होइन,
यो कम्युनिस्ट, यो त कम्युनिस्ट भइसकेको छ। यो त अब कङ्ग्रेस त भाइ कम्युनिस्ट भइसकेको छ कि माओवादी कम्युनिस्ट कि चाहिँ नि एमाले कम्युनिस्ट। त्यो अब गर्नुपर्ने त कङ्ग्रेसले हो, डेमोक्रेसी बचाउने कङ्ग्रेसले हो। कुलमानको माथि त्यति अन्याय हुँदाखेरि गर्न पनि कङ्ग्रेसले हो, पाथिभराको त्यो काण्ड मचिँदाखेरि बोल्न पनि कङ्ग्रेसले हो। र अहिले शिक्षकको यत्रो आन्दोलन, यही शिक्षकहरूले तिमीहरूलाई भोट दिएको छ, यो शिक्षकहरूले गाउँ गाउँमा यिनीहरूले भोट दिएको छ, कङ्ग्रेसलाई पनि भोट दिएको छ भनेदेखि आज कङ्ग्रेस एक शब्द बोल्दैन।
खै त गाउँ गाउँमा गएर
किन भनेदेखि उसलाई देउवालाई चाहिँ नि कुन बेला प्रधानमन्त्री हुन पाउँछु, न त ओलीलाई नरिसाउँ, ओलीलाई नरिसाउँ भने उसलाई ओलीलाई रिस उठाउनु उसले चाहेको छैन, त्यति मात्रै कुरा हो। त्यसैले कङ्ग्रेसले त आफ्नो डेमोक्रेसीको दायित्व त पटक्कै निभाएन मात्रै होइन, त्यागी नै दियो, खत्तम पार्यो। किनभने उसले बीपीको सिद्धान्त छोडेर माओवादीको सिद्धान्तमा गयो, मार्क्स र लेनिनको सिद्धान्तमा गएपछि त्यो कङ्ग्रेसले किन शिक्षकलाई चाहिँ नि ऊ हेल्प गर्छ, समर्थन दिँदैन नि। त्यसैले यो सरकारले आफूलाई केमा फाइदा हुन्छ त्यसैमा लाग्छ। अब संवैधानिक निकायको पनि 6वटा पद त्यसै गरेर दिन्छ। अब तपाईँको यो राष्ट्रपति गभर्नर पनि त्यसै गरेर मिलाउँछ। देशलाई डुबाउने जति काम चाहिँ यसले गर्छ गर्छ। त्यसैले यो सरकारको विरोधमा अहिले जो लाग्छ सडकमा हामीले उसलाई चाहिँ समर्थन दिनै पर्छ। किनभने यसले हामीलाई के दियो त भन्दाखेरि मैले त लामो लिस्टमा तपाईँलाई दिइसकेँ, उसले यति लामो लिस्ट दिएपछि अब हामीले यो सरकारलाई समर्थन त्यहाँ हामी दिन मिल्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले दिन्छ, मैले यसलाई राजाबाजी हिसाबमा समर्थन दिन्न, तर एन्टी सरकारको विरोधमा नि म स्योरली दिन्छु। किनभने यो सरकारको विरोध कसले गर्नै पर्थ्यो र एउटा पोलिटिकल पार्टीले गर्छ भनेदेखि हामीले समर्थन उसलाई दिन्छौँ। पञ्चायतको विरोधमा हामी दिएका हौँ, पछि 62-63मा हामीले दिएकै हौँ। भन्दाखेरि हामीले जहिले पनि जनता र न्याय राज्यको राम्रोको लागि हामी दिएका छौँ। अहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकार विरोध जुन गएको छ हामी टोटल समर्थन छ। अब राजाको लागि चाहिँ भन्यो भने त्यो सेकेन्डरी कुरा मात्रै हो, उनले राजाको लागि चाहन् नचाहन् मलाई मतलब छैन। तर कुनै एउटा पार्टीले आजको यो कुकर्म गर्ने सरकारको विरोध जान्छ भनेदेखि हामीलाई समर्थन छ।
तर डाक्टर साहब अन्तिममा अहिले पनि सिंहदरबारको दलको कार्यालयमा ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्देनहरूलाई नजरबन्द त्यहाँबाट बाहिर निस्किन दिएको छैन प्रहरीले, सिंहदरबारभित्रै गएर चाहिँ गएको भन्ने कुरा आइरहेको छ। डाक्टर साहब किन सडकमा सबै हिँड्न दिँदैन सरकारले?
किनभने सरकार आत्तिएको छ नि। सरकार किन आत्तिँदैन? सरकारले के चाहिँ जनताको लागि काम गर्यो? पोलिटिकल पार्टीहरू त त्यो जनताको समर्थनमा बलियो हुन्छ। जसै भनिन्छ देवताहरू चाहिँ नि यज्ञको चाहिँ नि प्रसाद माने ऊ आहुति पाएर उनी फस्टाउँछन् रे, राक्षसहरू त्यस्तै कर्महरूले चाहिँ फस्टाउँछन् रे। सो देवताहरूलाई पनि त्यो हामी तलबाट हामीले उनले त्यो अग्निमा घिउ चरुहरू र स्वाहा स्वाहा होमिएन भनेदेखि देवताहरू फस्टाउँदैनन् रे के। त्यसैले यहाँ पनि जनताको समर्थन त्यो आहुति नदिएपछि त्यो नपाएपछि त्यो पोलिटिकल पार्टी कसरी फस्टाउँछ? फस्टाउँदैन। र पोलिटिकल जनताको समर्थन नहुँदा त्यो पार्टी कोल्याप्स हुन्छ, खोक्रो। आज उनीहरू खोक्रो भएको छ यिनीहरू, किनभने कति कुकर्म गरे, खोक्रो पार्टी तर्सिन्छ तर्सिन्छ, अनि उसको हातमा के छ? मुढे बल छ र बुद्धि होइन, मुढे बल, मुढे बल लाउँदैछ। यसको नतिजा बुमराङ गर्छ यिनीहरूलाई। किन अस्ति तीन कोनेको आन्दोलनमा राजाबाजीहरू खत्तम हुनु पर्थ्यो, किन भएन त?
तर भएन, झन् उग्र भयो।
किन भएन भनेदेखि व्रत ज्यादै 746वटा चाहिँ अश्रु ग्यास फ्याँक्ने, 140वटा चाहिँ गोली लाइभ फायर गर्ने को माने त्यो कम थियो। अनि के चाहिँ नि माहौल त बिग्रेन, राजाको लागि त भ्रम बिग्रेन। त्यसैले अब अहिले पनि ज्यादा गर्दै जाउँ, सरकारले नै हानि हुन्छ, यी पार्टीहरूले नै हानि हुन्छ। हामीले के अब तर हामीले के छ भनेदेखि यो सरकार यतिसम्म, यो सरकार यो तीन टाउकेको जुन सरकार छ, 62देखि यिनले नै जुन राज्य गरे, यो तीन टाउकेको सरकारको विरोध जसले गर्छ आज हामी त समर्थन दिन्छौँ। अब त्यो कसरी राजाको त्यो मुख फर्काएको चाहिँ मलाई मतलब छैन, सरकारको त्यो अगेन्स्टमा छ भने मलाई पुग्छ अहिले।
हस् डाक्टर साहब, धन्यवाद समयको लागि। Thank you.
Thank you.